नमस्कार साथीहरू, हजुरहरूको हार्दिक स्वागत छ बीएससी प्रिपरेसन नेपाल च्यानलमा। 2078 साल असोज 27 गते गोरखापत्र ज्ञान सागरमा प्रकाशित वस्तुगत प्रश्नोत्तरको प्रश्न 1 मा रहेको थियो। यस वर्ष सन् 2021 को अमूर्त सम्पदा पुरस्कार कसलाई प्रदान गरियो? दिलकुमार बाराहीलाई। प्रश्न 2, विश्व बैंकद्वारा सन् 2021 अक्टोबर 7 मा प्रकाशित दक्षिण एसियाली इकोनोमिक फोकस अनुसार आर्थिक वर्ष 2078-79 मा नेपालको आर्थिक वृद्धि दर कति हुने अनुमान रहेको छ? 3.9%। आर्थिक वर्ष 2078-79 मा 6.5% को आर्थिक वृद्धि दर हासिल गर्ने सरकारी लक्ष्य रहेको छ। प्रश्न 3, सन् 2021 अक्टोबर 4 मा जापानको प्रधानमन्त्रीमा नियुक्त हुने व्यक्तित्वको हुन् फुमियो किसिदा, जापानको 100औं प्रधानमन्त्रीमा नियुक्त। प्रश्न 4, सन् 2021 को नोबेल शान्ति पुरस्कार कसलाई प्रदान गरियो? पत्रकारद्वय मारिया रेसा फिलिपिन्स र दिमित्री मुरातोभ रुस, अभिव्यक्ति स्वतन्त्रताको रक्षाका लागि गरेको प्रयासका लागि। प्रश्न 5, सन् 2021 को चिकित्सातर्फको नोबेल पुरस्कार कसलाई प्रदान गरियो? डेभिड जुलियस अमेरिका र आर्डेम पाटापोसियन लेबनान। मानव शरीरले कसरी सूर्यको किरणको न्यानोपना र प्रिय व्यक्तिको अङ्कमालको स्पर्श महसुस गर्छ भन्ने विषय अर्थात् तातो, चिसो र स्पर्श थाहा पाउने मानिसको क्षमताबारे शोधकर्ताको खोज जीवनयापनका लागि निकै महत्त्वपूर्ण रहेको नोबेल समितिले जनाएको। प्रश्न 6, सन् 2021 को साहित्यतर्फको नोबेल पुरस्कार कसलाई प्रदान गरियो? अब्दुल राजाक गुर्नाहलाई, तान्जानियाली उपन्यासकार। औपनिवेशिक वादको असरमाथि साहित्य मार्फत व्यक्त गरिएका अडान र करुणा भावको उत्कृष्ट प्रशस्तिका कारणका लागि गुर्नाहलाई सो अवार्ड प्रदान गरिएको। प्रश्न 7, सन् 2021 को रसायन शास्त्रतर्फको नोबेल पुरस्कार कसलाई प्रदान गरियो? बेन्जामिन लिस्ट जर्मनी र डेभिड म्याकमिलन अमेरिका। अणु बनाउने नयाँ तरिका जसले औषधि क्षेत्रमा अनुसन्धानका लागि सहायता पुग्न सक्ने विकास गरे बापत। प्रश्न 8, प्रधानमन्त्री शेरबहादुर देउवाको नेतृत्वमा विक्रम सम्वत 2078 असारमा गठित मन्त्री परिषदले पूर्णता कहिले पाएको हो? विक्रम सम्वत 2078 असोज 22 मा। राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा प्रधानमन्त्रीको सिफारिसमा मौजुदा मन्त्री परिषदमा नियुक्ति, हेरफेर र कार्यविभाजन गरी मन्त्री परिषद गठन गरिएको। मन्त्री परिषद अब प्रधानमन्त्री, मन्त्री 21 र राज्य मन्त्री 3 गरी कुल 25 जना रहेका। प्रश्न 9, सरकारको सुर्तीजन्य पदार्थको प्रयोगमा नियन्त्रण गर्न तथा आउँदो पुस्तालाई धुम्रपान मुक्त गर्ने उद्देश्यका साथ सुर्तीजन्य पदार्थ नियन्त्रण महासन्धि 2030 रणनीति कहिले सार्वजनिक गरेको हो? विक्रम सम्वत 2074 पुस 28 मा। प्रश्न 10, पशुपतिनाथमा सन्ध्याकालीन आरतीको थालनी कहिलेदेखि गरिएको हो? विक्रम सम्वत 2064 देखि। प्रश्न 11, रसुवाको गोसाइकुण्ड गाउँपालिका 2 टिमुरेमा सुक्खा बन्दरगाहको शिलान्यास कहिले गरिएको हो? विक्रम सम्वत 2076 मङ्सिर 4 मा। यो बन्दरगाह निर्माण सम्बन्धमा नेपाल र चीन बीच विक्रम सम्वत 2076 वैशाख 29 मा समझदारी पत्रमा हस्ताक्षर भएको। प्रश्न 12, FTTH को पूरा रूप के हो? Fibre to the home. Nepal टेलिकमले द्रुतगतिको इन्टरनेट सेवा FTTH को शुभारम्भ विक्रम सम्वत 2076 भदौ 23 गते रूपन्देही जिल्लाको गैडवा गाउँपालिका स्थित सूर्यपुरा बजारमा गरेको। प्रश्न 13, सञ्चार तथा सूचना प्रविधि मन्त्रालयद्वारा इन्टरनेटबाट अश्लील सामग्रीको आदानप्रदान, प्रसारण एवं प्रकाशनमा बन्देज कहिले लगाइएको हो? विक्रम सम्वत 2075 असोज 5 देखि। प्रश्न 14, फेसियल भेरिफिकेसन मुहार प्रमाणीकरण प्रयोगमा ल्याउने विश्वकै पहिलो राष्ट्र कुन हो? सिङ्गापुर। प्रश्न 15, आन्तरिक राजस्व विभागले केन्द्रीय बीजक प्रणालीको सुरुवात कहिलेदेखि गरेको हो? विक्रम सम्वत 2074 मङ्सिर 1 गते। मङ्सिर 1 कफी दिवस।
त्यसको दिन रहेछ। प्रश्न 16, जिल्ला शिक्षा कार्यालयलाई कहिलेदेखि शिक्षा विकास तथा समन्वय एकाइ बनाइएको हो? विक्रम सम्वत 2074 चैत्र 29। प्रश्न 17, नेपाल तथा एसियाली अध्ययन केन्द्र सिनास कहाँ रहेको छ? त्रिभुवन विश्वविद्यालय किर्तिपुर परिसरमा। प्रश्न 18, विश्वकै सबैभन्दा अग्लो जिराफ कहाँ रहेको छ? अस्ट्रेलियामा। सो जिराफको उचाइ 18 फिट 8 इन्च रहेको। प्रश्न 19, एसियाली विकास बैङ्कको trade and supply chain finance प्रोग्रामद्वारा प्रदान गरिएको लिडिङ पार्टनर बैङ्कको अवार्ड जित्ने नेपाली बैङ्क कुन हो? नबिल बैङ्क लिमिटेड। प्रश्न 20, 66औं प्रहरी दिवस 2078 का अवसरमा लाइफ टाइम अचिभमेन्ट अवार्डबाट सम्मानित महिला प्रहरी को हुनुहुन्छ? चैतमाया डङ्गोल। प्रश्न 21, प्रतिनिधि सभा र प्रदेश सभा सदस्य निर्वाचनमा कस्तो निर्वाचन प्रणाली अपनाउने व्यवस्था छ? पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणाली र समानुपातिक निर्वाचन प्रणाली। प्रश्न 22, नेपाली भाषाका प्रथम कवि कसलाई मानिन्छ? सुवानन्द दासलाई। प्रश्न 23, एनर्जी ब्याङ्किङको अवधारणा अनुरूप नेपालमा उत्पादित बिजुली भारत निकासीको सुरुवात कहिले गरियो? विक्रम सम्वत 2076 असार 27। प्रश्न 24, नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टले विज्ञान प्रविधिको विकास र प्रवर्धन गर्ने उद्देश्यका साथ युवा वैज्ञानिक फोरम YSFN को स्थापना कहिले गरेको हो? विक्रम सम्वत 2077 असोज 9 मा। प्रश्न 25, विक्रम सम्वत 2075 भदौ 1बाट लागू भएको देवानी संहितामा कति भाग रहेका छन्? 6 भाग रहेका छन्। प्रश्न 26, जलवायु परिवर्तन सम्बन्धी पेरिस सम्झौता अनुमोदन गर्ने प्रथम सार्क राष्ट्र कुन हो? मालदिप्स हो र नेपालले अनुमोदन गरेको सन् 2016 अक्टोबर 24मा हो। प्रश्न 27, सिरियाको द्वन्द्वग्रस्त क्षेत्रमा त्यहाँका नागरिकको रक्षार्थ सञ्चालित स्वयंसेवी सङ्गठनलाई के नामले चिनिन्छ? White helmets. प्रश्न 28, विश्व मौसम सङ्गठनका अनुसार सामान्यतया कति अवधिको औसत मौसमी अवस्थालाई जलवायु भनिन्छ? 30 वर्ष। प्रश्न 29, विश्व पर्यटन दिवस कहिले मनाइन्छ? सेप्टेम्बर 27मा मनाइन्छ। सन् 1970 सेप्टेम्बर 27मा संयुक्त राष्ट्रसङ्घीय विश्व पर्यटन सङ्गठनको स्थापना भएपश्चात सोही दिनको स्मरणमा सन् 1980 देखि यो दिवस मनाउन थालिएको हो, सेप्टेम्बर 27मा। र अन्तिम प्रश्न 30, नेपालमा बाल दिवस कहिले मनाइन्छ? भदौ 29मा मनाइन्छ। विक्रम सम्वत 2078 भदौ 29मा 57औं राष्ट्रिय बाल दिवस मनाइएको यस वर्ष। र यस वर्षको नारा सामान्य अवस्था वा कोभिड महामारी, बाल अधिकार संरक्षण हामी सबैको जिम्मेवारी रहेको थियो। धन्यवाद। प्लिज च्यानललाई सब्सक्राइब गरिदिनु होला, सब्सक्राइब गर्नुभएको छैन भने, र भिडियोलाई सेयर गरिदिनु होला। Thank you.